ल हाम्रो शेखरजीले चाहिँ सबै बोकेर झ्याप्पै यहाँ राख्नु भएको छ।
दक्षिणा कलेक्सन।
दक्षिणा कलेक्सन। सो हेलो नमस्ते, hope you guys are fine. अनि म पनि सन्चो छु, स्पिड डिबी है। सो यहाँहरूको स्क्रिन सामु फेरि पनि आइसकेको छु, न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु फेरि पनि आइसकेको छु। हेरेर प्रतिक्रिया दिन नभुल्नु होला होइन। सो आजको दिन रहेको छ विश्वकर्मा पूजा, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले अफिसमा छौँ। सो अफिसमा चाहिँ अब पूजाआजा कार्यक्रम सुरु भइरहेको छ होइन। पूजा चाहिँ स्पेसली हाम्रो शेखरजी मस्तसँग स्कुटी धोइरहनु भएको छ भने यहाँ गाडी पूजाको लागि रेडी भइरहेको छ। अब त्यसै गरेर यो चाहिँ नि मेरो गाडी, अब यो चाहिँ रेडी पोजमा छ, अब अलिअलि काम बाँकी छ, यसलाई टिलिक टालक गरौँ, त्यसपछि गएर अनि त्यसपछि थाकिसक्यो यार, आज लेट भयो है। यतिखेरसम्म केही नखाइकन पूजाको लागि भनेर केही नखाइकन बसिरहेको छु। हामी चाहिँ अहिले अफिसमा छौँ है। सो गाइस पूजाको लागि सबैजना अफिसमा रमाइलो भइरहेछ। सँगै पूजा गर्ने होइन? ल यो चाहिँ है अब पुसपास पारिरहेको छु म चाहिँ, पुसपास पार्दै होइन। अब अलिकति मात्र बाँकी छ, यो पुसपास पारेर फेरि अगाडि भेट्नेछ है त। भइरहेको छ होइन पूजा चाहिँ, स्पेसली विशेष पूजा चाहिँ मैले गर्न गइरहेको छु आज, त्यस कारणले गर्दाखेरि यो भ्लग अन्तिमसम्म हेरिदिनु होला है। सो त्यही भन्दै है हामी पूजाको लागि एकदम नै रेडी भइसकेका छौँ। ल शङ्कर दाइ यहाँ आउनुहोस् न, यसो भिडियो देखाइदिनु होला है। अब भिडियोको लागि चाहिँ हाम्रो शङ्कर दाईलाई हस्तान्तरण गर्दैछु म क्यामेरा, यसो देखाइदिनु होला होइन अलिअलि। छैन छैन, अलिक फुटाउनु पुरै किलिङ मैले उहिले खोल्दै खाल्दै खोल्दै खाल्दै।
दाइलाई भनेको।
ल।
नरिवल मैले फुटाइसकेको थिएँ, अब अर्को नरिवल फुटाउनु देखाउनु होला। अलिक पानी राम्रोसँग आएन, नरिवल अलि राम्रो पऱ्यो भने चाहिँ।
भयो, बन्द गर्नु यो।
ठिक न दाइ।
खोइ यसको खोइ।
अनि खोइ त मिठाईको पाकेट साकेट खोइ। बाइक पूजा गर्ने बेला त मिठाईको पाकेट साकेट हुनुपर्छ क्या अरे? रोस्ट होला, रोस्टहरू हुनु पर्यो।
सबै हुन्छ अहिले।
सबै।
यसमा त पानी लगाइकन रोस्ट पनि हुन्छ।
यो धुलो यतै बाल्छ यता होइन।
लाइटर पनि त्यो केरा मुनि राखेर मुनि राख्ने।
हो, ठिक छ। एकदम यो सोला बनाउँदा बनाउँदा कहाँ भइसक्यो। सो गाइज, हामीले चाहिँ जानी नजानी हिन्दू संस्कार अनुसार विश्वकर्मा पूजा भव्य रूपले गर्दै थियौँ है। सो अब लेट लेट पनि भइरहेको थियो अनि अलि छिटो छिटो गर्नु भने पनि त्यस्तै खालको वातावरण सिर्जना भइरहेको थियो। सो मेरो चाहिँ अब विश्वकर्मा पूजा यस्तै भयो यो सालको होइन। सो हजुरहरूको के कस्तो भयो कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। र हाम्रो हिन्दू संस्कार हिन्दू धर्म को अनुसार चाहिँ हामीले फलामका जति पनि सामानहरूलाई, फलामको होइन सामानहरूलाई चाहिँ हामीले विश्वकर्मा बाबा नै मान्ने गरेका छौँ। र सवारी साधनहरूमा विशेष गरी फलामको वस्तुहरू चाहिँ धेरै नै युज भएको कारणले गर्दाखेरि हामीले चाहिँ सवारी साधनहरूलाई यो दिन विशेष पूजा गरिन्छ, विश्वकर्मा पूजाको दिन होइन। सो यहाँ मात्र नभइकन भारतमा पनि यसरी नै मनाइन्छ। सो त्यही हो गाइज, हामी अगाडि बढौँ। सो गाइज, अनि तपाईँहरूको चाहिँ विश्वकर्मा पूजा के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। सो भिडियो अन्तिम समय हेरिदिनु होला आज विश्वकर्मा बाबाको पूजा है। अब जे जस्तो भए पनि हामीलाई चाहिँ रमाइलो नै भइरहेछ र तपाईँले जस्ताको तस्तै भिडियो देखिरहनु भएको छ होइन, तपाईँहरूले हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ, यही नै मेरो लागि एकदमै ठुलो कुरा हो होइन। मैले गरेको हरेक कुराहरू यहाँहरू सामु चाहिँ मैले देखाउन पाइरहेको छु यो भिडियो मार्फत। यहाँहरूले माया साथ सपोर्ट दिँदै यहाँसम्म अझ हेरिदिइराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, त्यो नै मेरो लागि एकदमै बेस्ट मोमेन्ट हुनेछ होइन, र भइरहेको पनि छ। सो त्यही हो गाइज, अब आज यो रहेको छ हाम्रो अफिसमा होइन, पूजा आज भइरहेको छ र आगामी वर्षमा पनि यसरी नै गर्न पाऊँ।
विश्वकर्मा पूजाको दिन पूजा गर्दै हाम्रो दिपेन्द्र दाजु गाडी पछि अब यस्तो।
यसरी ढल्काएर
अब अहिले हाम्रो सुमु म्यामको स्कुटर धनी र हाम्रो यहाँ पुजारी। मन्त्र पनि भन्नु भन्नुभएको छ म्यामले त।
हो र?
अँ।
मन्त्र सुन्यो भने सिकिहाल्छ नि, अर्कोचोटि फेरि अर्को पूजा गर्छ त्यो। पुजारीहरू अलि लुटुवा हुन्छ भन्छ नि, हो रहेछ कि यस्तै हुन्छ। सिकाउनु हुँदैन रहेछ मन्त्र। मन्त्र हान्नु त। बोल्नु हुँदैन।
कतिवटा बाँकी छ दाइ अब?
त्यो पनि बाँकी छ त। सिँगै।
अँ गरौँला बिस्तारै।
कसले मैले?
सृजा म्यामको स्कुटर भ्लगमा आउनु परेन।
सृजा म्याम पनि आउनु पर्यो।
सो गाइस, यो पालिको विश्वकर्मा चाहिँ एकदमै एकदमै राम्रो भएको छ है। सो अर्को साल पनि यसरी नै गर्न पाऊँ होइन। अब जतिवटा छ त्यसको डबल होस्। त्यही हो,
भव्यताका साथ सम्पन्न हुँदैछ।
भव्यताका साथ सम्पन्न हुँदैछ, देखिरहनु भएको छ। मन्त्र भनेको पुजारीले मात्र हो क्या, हामी जस्तो सुनाउने होइन कि, जस्तो आउँछ त्यस्तै मनमा दिने हो क्या। यसो सहयोग पो हो त यो। कसलाई दिदीलाई भन्ने?
गाडी लिएर हिँडेर
ए भाइ, यसमा त प्रसाद नै चढाइएन छ त यार।
कुन भाडा?
प्रसाद नभए कुमार होला।
प्रसाद चढाएन दाइ? छैन, झऱ्यो क्या हो?
सीमा छ।
टिपेर खाइँदैन कसैले।
त्यसलाई जल फर्क्यायो, ड्राइभरलाई जल फर्किनु पर्यो नि।
धेरै चाहन्छु। ल, यो चाहिँ मेरो तर्फबाट।
यो चाहिँ हाम्रो मुक्ता म्यामको, अब मुक्ता म्यामको सुरु हुँदैछ।
कुनमा?
यो त 50-60 कति भयो होला हौ, थाहा छैन।
हो, मैले पनि ट्याक्कै त्यही ल्याएको छु।
ल अब यो चाहिँ 220
कति?
55।
सिसीको बाइक हाम्रो राम भाइको होइन, खत्रै आउँछ जस्तो
राम भाइको चाहिँ अलिक डरै आउँछ।
कुनमा? होइन, नयाँ नयाँ आउँदैछ नुहामीमा अर्को भयो भने।
त्यसमा होइन, अगाडि एउटा 5 अर्को थपिदियो बरु।
सिसीले अलिकति बढी हान्छ नि त
55मा अर्को एउटा 5 थपिदियो।
अँ हो, अब नयाँ आउँदैछ, नयाँ आएपछि टक्क लाएर गरौँ ल।
होइन, सिसीले अलि बढी हान्छ नि त, हर्स पावर अलिक बढी भयो यसको। राम भाइको मजाले बनाऊ पहिला शुभ लाभ राम भाइको बाइकको।
शुभ लाभ एकदम राम्रो बन्दैछ हाम्रो।
हजुर होइन होइन, त्यस्तो केही भएन, एकै रुपियाँ चढाए पनि होइन, चढाउनु नै हो, तर त्यसमा त्यस्तो चित्त दुखाइहरू भन्ने कुरा हुने कुरा होइन। एनएस चाहिँ छुट्यो नि त है, एनएस चाहिँ छुट्यो यार, कहाँ छुट्यो कहाँ छुट्यो, कहाँ गयो गयो।
शङ्कर दाई, हाम्रो शङ्कर दाई उभ्या उभ्यो भनेर यार म अगाडि गरेर जाने भनेर यार। राम भाइले कतिको पूजा गर्ने गरेको थियो घरमा हुँदा है। अब हाम्रो पूजाको कार्यक्रम लगभग लगभग अन्तिम अन्तिममा पुगिसकेको छ।
स्कुटर, बाइक, गाडी, साधनको सबैको समापन हुँदैछ।
अन्तिम स्कुटर चाहिँ अन्तिम, स्कुटर चाहिँ अन्तिम। अब शङ्कर दाईको एउटा बाइक छ, शङ्कर दाईको।
बाई। खै यता हेरिदिनुहोस् त निशाजी, भ्लगमा आउँछ है हजुरको यो भिडियो।
दाइ म बाँधिदिन्छु।
अब हामी हाम्रो अन्तिम बाइक पूजामा छौँ।
पख्न यहीँ राख्छु।
दिदी राम्रोसँग जानु, राम्रोसँग मनाउनु।
सरले सय सय हालिसकेपछि त दिपेन दाईको पनि रमाइलो हुन्छ क्या आज। खोलेर बाँच्छु त
हामी अन्तिम चरणमा हो नि त।
हो,
दिपेन दाई, त्यो मैले यो सबै पैसा यहाँनिर गरिदिनु, त्यहीँ थालमै राखिदिन्छु।
हजुर हो र।
त्यहीँ गरिदिनु कि
ल हाम्रो शेखरजीले चाहिँ सबै बोकेर झ्याप्पै यहाँ राखिदिनु भएको छ।
दक्षिणा कलेक्सन
दक्षिणा कलेक्सन यहाँ यस्तो।
यो मिठाईहरू।
अब यहाँ पनि छ फेरि
अब यो बसन्त दाईले खान्छ कि खाँदैन, हो त्यहाँ पनि हाल्नु।
दक्षिणा कलेक्सन जति यहाँ सबै यहाँ छ।
छुट नहोस् भनेर पुजारी आफै लागि पर्नु भएको छ।
बिचरा सँग यो छोप्यो त थाली नै छोप्यो त, यो लाज लाग्दैन तपाईँलाई भन्ने हो क्या त्यहाँ गएर।
यहाँ शङ्कर दाईले हाल्छ पखै।
बिचरा शङ्कर दाई माया लाग्छ यार, ओभर सोच्नुहुन्छ है शङ्कर दाई। शङ्कर दाई त्यो माया छैन क्या तपाईँलाई यार, आफ्नो बाइक पूजा गर्न लाग्यो भने तपाईँ कता कता हिँडिदिने।
सुधीर सरहरू बाहिर निक्लिनु भएको थियो, खै भर्खरै निक्लिनु भएको थियो।
कहाँ हुन्छ? तर आज एउटा कुरा चाहिँ अलिकति बोर भयो। के कुरा बोर भयो भने सबै गरियो होइन, आफ्नो चाहिँ रह्यो क्या, आफ्नो चाहिँ बाँकी रह्यो।
हजुर, आफ्नो बाइक।
केही छैन, अब बेलुका गएर त्यसलाई पनि समापन गर्नेछु, त्यही हो। शिवाजी ल
हजुर।
शिप्रा म्याम खोज्दै आउनु भएको थियो त, भेट्नुभयो? त्यही त मैले भन्दै थिएँ माथि 3जना म्याम बाँकी हुनुहुन्छ भनेर।
ओम जय जगदीश हरे। विश्वकर्मा पूजाको जय होस्, हाम्रो शङ्कर बज्राचार्यजीको पनि जय होस् होइन।
मेरो छोरो कहाँ गयो?
नानु मेरो छोरो कहाँ गयो? अघि त दिदीले बोलाउनु भएको जस्तो लागेको थियो।
होइन, त्यो आइसक्रिम खानालाई क्यान्टिनमा लाउनु भएको थियो कि यता फोहोर गराउँछ भनेर।
ए ल गाइस देख्न सक्नुहुन्छ है, दक्षिणा पुरोहितको दक्षिणा होइन, दक्षिणा पनि यति कलेक्सन भएछ। चारवटा गाडीमा एउटा गाडी बाहिर गएको छ, अनि बाइकहरू सबै साधनहरू सब पूजाआजा गरियो। आज पूजाआजा चाहिँ राम्रोसँग भयो होइन, समापन गरियो। यता बहिनीको पनि खिचिदिनु होला।
उडाइदिन्छु या उडाइदिन्छु।
विश्वकर्मा पूजा छ, त्यस कारणले अब हामी चाहिँ प्रसाद ग्रहण गर्न गइरहेका छौँ।
म यसो नेहाको फोटो खिचिदेऊ न भाइ। यहाँको यही युट्युबमा हालिदेऊ न।
युट्युब।
भाइ।
एउटा खुट्टा माथि राख्नु, दुइटै खुट्टा माथि राख्नु।
एभिएटर। ल ल, स्ट्यान्डमा छैन। बाई the way, यो त हल्कै रहेछ, ग्राजिया भन्दा त हल्कै रहेछ। ग्राजिया कस्तो भारी छ। सँगै त जाउँ हामी घुम्न।
ल गाइस, हाम्रो चाहिँ पूजा सम्पन्न भएर चाहिँ अब दक्षिणा कलेक्सन गर्दैछु मैले चाहिँ। दक्षिणा चाहिँ हेर्नु, खतरा दक्षिणा आएछ हेर्नुहोस् है। आइसी पनि आएछ, नेपाली पनि आएछ, एनसी सेन्सी नेपाली सेपाली खात्राङ खुद्रुङ होइन सबै आएको छ। सो अब यही हो। शिवला नानीको फोन आइरहेको छ, यहाँ काटिनु भयो। ल गाइस, अब फेरि पनि बाहिर निस्किनु पर्ने बेला भएको छ है।
के निमोनिया कि के भएको थियो र त्यसमा
सो अब यस्तै हो।
त्यही गरेर।
सो अब तपाईँहरूले चाहिँ नेक्स्ट भ्लग फेरि पनि हेर्न पाउनुहुन्छ होइन, धमाकेदारको साथमा है। त्यही हो। अब अहिलेलाई चाहिँ वान्स अगेन जय विश्वकर्मा बाबा भन्दै अहिलेलाई चाहिँ bye bye, see you next vlog है। Okay, bye bye, take.